Welcome back new vlog. फेरि तपाईको माझमा आज नयाँ भ्लगलाई लिएर आएको छु भन्दै आज चाहिँ आलु र गोबीको अचारको रेसिपीलाई लिएर आएको छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने मर्कुस भ्लगलाई चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै च्यानललाई चाहिँ हेरेर साथ दिनुहोला, अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। ओके, घरमा खानको लागि आलु र गोबीको अचारको रेसिपीलाई फेरि पनि तपाईको माझमा पस्किनको निम्ति आएको छु। सो च्यानललाई हेरेर साथ सपोर्ट माया गर्नुहोला। अब हाम्रो यहाँ आलु पाकेको आलु एकदम कटिङ हुनेछ, एकदम छिल्का छिल्का छिलेर एकदम राम्रो तरिकाले हाम्रो आलु चाहिँ एकदम अनि रेडी हुँदैछ। आलुको चाहिँ यहाँ गोबी पनि काटेर चाहिँ एकदम रेडी भएको छ। त्यसपछि हाम्रो उतातिर चाहिँ आगोमा चाहिँ हाम्रो कराई तातिँदैछ। त्यसपछि हाम्रो कराई तातिँदैछ। अब आलु र गोबीको अचारको रेसिपीलाई तपाईँको माझमा ल्याएको छु। सो अन्त्यसम्म चाहिँ हेरेर साथ दिनुहोला। हाम्रो कराई चाहिँ अब तातिसकेको छ, अब तेल राख्न बाँकी छ। अब चाहिँ हाम्रो तेल गएको छ। यो आलु र गोबीको चाहिँ पकाएर बनाउने अचारको रेसिपीलाई लिएर आएको छु तपाईँको माझमा। हाम्रो तेल चाहिँ एकदम तातिँदैछ, आगो पनि एकदम मजाले आगो रन्किराखेको छ। यसरी नै तपाईँले पनि घरमा अनि बनाएर खान सक्नुहुनेछ। खुर्सानी फ्राई, हरियो खुर्सानी, गोबी फ्राई,
चम्मचमा खानु।
नुन चाहिँ अब हाम्रो स्वाद अनुसार नुन राख्ने गइराखेको छ। मस्तले हाम्रो फ्राई हुँदैछ एकदम। त्यसपछि अब बेसार गयो।
सानो।
10-15 मिनट चाहिँ हल्का 5 मिनट जति हामीले पकाउनु पर्ने हुन्छ मजाले।
बेसार गर्ने।
हाम्रो आलु गयो, अब आलुलाई पनि फ्राई हाल्नुपर्ने हुन्छ। अब आलु फ्राई भयो। अब त्यसपछि अर्को मसला यसमा चाहिँ मसला के के गएको छ भनेपछि तपाईहरुको माझमा म भन्न गइराखेको छु। धनियाँ गएको छ, त्यसपछि तोरीको दाना पिसेको, भुटेको तोरी पिसेको, त्यसपछि अर्को उसलाई पनि पिसेको छ, धनियाँ पनि पिसेको छ, अनि त्यसपछि अर्को जिरा पनि पिसेको, सबै मिक्स पिसेको मसलाहरू रहेको छ। त्यसपछि यसमा कालो मिर्ची पनि छ, सोप पनि राखिएको छ, मेथी पनि छ, सबै एकदम मिक्सरमा पिसेको मसला। यसरी चाहिँ हाम्रो मसला यसो मसलामा फ्राई हुँदैछ। खाउँ खाउँ लागेको लागेन हो साथीहरू, ल है कमेन्ट गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, एकदम मजाले कमेन्ट चाहिँ दिनुहोला। अनि भिडियो कहाँसम्म पुगेको छ भिडियो पनि हेर्नुहोला, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ है। सबैजनाले भिडियोमा चाहिँ म यो ठाउँदेखि हो भनेर चाहिँ कमेन्ट गर्नुहोला। एकदम मस्त छ। एकैछिन पाक्न दिउँ चुलामा।
पकाउँदैन के धेरै।
यसरी चाहिँ हामीले फ्रिजमा भण्डारण गरेर राखेर चाहिँ मजाले दाल बनायो। दाल बनाइसकेपछि यसको अचार हाल्यो, लत्तालत भात यति जान्छ कि यति जान्छ भात, कुरै छैन। अनि रोटीसँग पनि यो चाहिँ हाम्रो डेली खाने अचार हो। यसरी हामीले अचार बनाउन सक्छौँ। वाह
अब हुन्छ म पिरो खानु।
वाह वाह, म चाहिँ पिरो नखाने भएको कारणले गर्दा यो चाहिँ मेरो लागि छुट्याएको छ। यहाँ चाहिँ फेरि एकदम बबाल तरिकाले चाहिँ यसमा अनि रातो खुर्सानीलाई चाहिँ हाल्नुभएको छ। अनि तपाईँले आफ्नो स्वाद अनुसार तपाईँले मिर्चा, हरियो खुर्सानी, त्यसपछि अनि रातो खुर्सानी तपाईँले राख्न सक्नुहुनेछ। यो चाहिँ बबाल तरिकाले यो चाहिँ एकदम पिरो चटपट, यो चाहिँ एकदम नर्मली रूपमा नर्मल एकदम पिरो कम भएको अचार हो यो। यो चाहिँ पिरो बब्बाल भएको, एकदम पिरो बब्बाल भएको अचार। सो हेरेर साथ सपोर्ट माया दिनुभएकोमा thank you सबैजनालाई।